बिन राम र लक्ष्मण हो, भर्खरै मात्रै जन्मिए, तर के भयो त यस्तो घटना भयो कि जहाँ अघिल्लो भिडियोमा यति धेरै भाइरल भएको थियो र यथार्थ कुराहरू पनि सुनिसक्नु भएको थियो र अहिले हामीले सहयोग लिएर आएछौँ। यहाँ विक्रमले बोक्नु भएको छ सहयोग यहाँनिर। त्यस कारणले वास्तवमा अस्ति धेरै कुराहरू खुलेको थिए र उहाँको श्रीमान छ कान सुन्नुहुन्न र कान नसुनेपछि उहाँलाई काम पनि दिँदैन र उहाँको श्रीमतीले राम र लक्ष्मण बच्चा छोरै छोरा जन्माए र त्यसमा के को गल्ती थियो? एउटा गरिबीको गल्ती मात्रै देखियो र तपाईँले पनि देख्नुभयो होला। नमस्ते, म देबेन्द्र लिम्बू र अहिले हामी चाहिँ यहाँ बच्चालाई सहयोग गर्न आएको छौँ। निकै दुःखदायक थियो, एउटा नहरमा भन्ने खालको एउटा भिडियो तपाईँले भाइरल भएको देखिराख्नु भएको थियो होला र उहाँसँग फेरि पनि हामी भलाकुसारी गर्नेछौँ। समय मिलाएर अन्तिमसम्म भिडियो हेर्नुहोला। नमस्ते बहिनी,
हजुर नमस्ते, मेरो नाम मुना मगर।
हजुरको नाम के भयो? सत्य घटना होइन त यो? हाम्रो दुईवटा राम र लक्ष्मण भर्खरको कति भयो जन्मनु भएको?
हजुर, अस्ति 13 गते 4 महिना पुरा पुगेर 5मा लागेँ।
हेर्नु त यो यत्रो यत्रो उठेछ नि, ट्युमर हो के अरे?
हजुर, आँखाको ट्युमर हो।
आँखा ट्युमर क्यान्सर।
हजुर, क्यान्सर चाहिँ भइसकेको छैन, ट्युमर हो।
ए
अझै चेकअपहरू गर्न बाँकी छ, रिपोर्टहरू अझै आइसकेको छैन, कति चेकअप गर्न सकेको छैन मैले।
ए अस्ति तपाईँको भिडियो भाइरल भएको थियो होइन, अनि त्यसपछि सहयोग आएको छ होइन।
हजुर।
अब सबै कुरा कहानी सुन्नुभन्दा एकछिन समय निकाल्नुहोस्। लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ र भगवान् हामी मान्छौँ र थोपा थोपा बनी समुद्र बन्छ। यस कारणले तपाईँले सहयोग गरेको कुराहरू हामी यथार्थ रूपमा यहाँ लिएर आएको छौँ। अनि त्यसपछिको कहानी तपाईँहरूलाई एकदम दर्दनाक छ। यस्तो बच्चाहरू तपाईँ जन्माउँदै हुन्छ भने त्यहाँदेखि थाहा हुन्छ तपाईँलाई सबै यो कुरा। एकछिन समय निकालेर हेरिदिनु होला। विक्रम, त्यहाँनिर कसले त्यहाँ?
हर्क गुरुङ फ्रम युएसएबाट चाहिँ 5509 रुपियाँ चाहिँ उहाँहरूलाई बच्चालाई दुध किनिदिनु है भनेर चाहिँ पठाउनु भएको छ।
ल, उहाँलाई पनि हृदयबाट धन्यवाद छ। खासमा यो के होला भनेर सोच्नुभएको छ होला। यो डिब्बाको दुधलाई के भन्छ?
हजुर, डिब्बाको दुधै भन्छ,
होइन भन्दैन, यसलाई डिब्बाको दुध भन्दैन, ल्याप्टोजङ भन्छ।
खै म चाहिँ त्यही भन्छु। हजुर, ल्याक हजुर दुध।
तपाईँको बुबु आउँदैन र यो किन्नु भएको
हजुर, मेरो अब खानके छैन, सुत्केरीमा अब हस्पिटलको बसाइ भयो, खाने खुराक भएन अनि दुध आउँदैन।
हो। ल्याप्टोजन पनि 910 रुपियाँ कति लाग्छ? ए 890 रुपियाँ लाग्छ।
90, 890। हजुर,
यो 3 दिन पनि थाम्दैन कि एउटा बच्चालाई?
2 दिन पनि पुग्दैन।
होइन, एउटा बच्चालाई 3 दिन पुग्दैन।
हजुर,
दुईवटा बच्चा छ तपाईँको। यो यति दुःखदायक छ। तपाईँले कुरा बुझ्नुभयो, गरिबको कारणले चाहिँ उहाँको खानकी नभएर बुबु नआएपछिको पीडा उहाँले भोगिराख्नु भएको छ। अब सहयोग आउनुभएको छ, के अरे नाम?
हाम्रो हर्क गुरुङ फ्रम युएसएबाट।
उहाँलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, हजुरले सहयोग गरिदिनु भयो। हजुरको सहयोगले गर्दा मेरो नानी दुध खान पाउँछ र उपचारको लागि पनि धेरै सहयोग हुनेछ भन्न चाहन्छु।
भाइ के भन्न चाहनुहुन्छ?
अब के भनेर है, अब सक्नुहुन्छ उहाँहरूले सहयोग गर्नुभयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न
हजुर,
उहाँले बुझ्नु नै भएन,
चाहेँ।
बुझ्नु भएन, होइन ठिकै छ, उहाँको अलिक कान सुन्नुहुन्न। दर्शकवृन्द, फेरि पनि सहयोग आएको छ। एकजना व्यक्तिले गर्नुभएको छ जहाँ चाहिँ उहाँको पीडादायक एकदम गाली लाग्दो उहाँको कथा। दुईवटा राम र लक्ष्मण बच्चा जन्माए तर उहाँको रहर होइन प्राकृतिक र यस्तै यस्तै गरिबीको कारणले चाहिँ उहाँको दुध खाने उहाँको बुबुसम्म आउँदैन। ऊ त्यहाँ डिब्बा बोकिरहेछ, तपाईँहरूले ल्याएको पैसा र तपाईँले दिएको पैसा कारणले चाहिँ म युकेबाट भर्खरै आरएस 10,149 रुपियाँ लगाइदिएको छु भनेर पठाउनु भएको छ। यी सानसानो बच्चाको र आमा उहाँको बुवाको कहानी सुनेर मैले रातभरि सुत्नै सकिनँ सर भनेर युकेबाट चाहिँ भन्नुभएको छ भने, सरी चक्र मल्ला स्विडन युकेबाट चाहिँ 10,149 रुपियाँ पठाउनु भएको छ। ल,
उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। हजुरको सहयोगले पक्कै पनि मेरो बाबुलाई चाहिँ उपचार हुनेछ भन्न चाहन्छु।
अब रातभरि उहाँको मनको पीडा थाम्नु सकेनछ तपाईँको भिडियो हेरेर कि यस्तो सानसानो बच्चाहरूको के आइलाग्यो भनेर चाहिँ एकदम मन दुखाएर राकेश लामा काठमाडौँ, छोरा चाहिँ कुशल, ए छोरी चाहिँ सलुना लामा जापानबाट रु 2000 सहयोग गर्नुभएको छ
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
भन्न चाहनुहुन्छ।
हजुर,
अब यस विषयमा अब केही कुरा गरौँ होइन।
खासमा तपाईँहरूको यस्तो के किन भएको, के को कारणले भयो?
अब खै अब नानी गर्भमा हुँदाखेरि अब पोसिलो पुगेन भनौँ कि के भनौँ, अब जन्मिँदाखेरि सानो कोठी जस्तै थियो होइन, 7 महिनामा निकालेको हो अपरेसन गरेर क्याम्पमा। अनि जन्मिँदाखेरि सानो कोठी जस्तै थियो, पछि बढ्दै बढ्दै गयो। अनि अब उपचार बेलैमा गर्न सकेन होइन, अब भएन। अनि अब बेलैमा यो सानो हुँदाखेरि उपचार गरेको भए बेलैमा निको हुन्थ्यो। अब समय उपचार गर्न सकेन। अनि पछि अब बढ्दै गयो, बढ्दै गएपछि धेरै कुराहरूको रिपोर्ट लिनुपर्ने भयो। त्यो रिपोर्टहरू अझै ल्याउन मैले उठाउन सकेको छैन, धेरै खर्च लाग्ने भएर। अझै पनि टाउको भिडियो एक्सरे अनि मुटुको इको गर्नु भन्नुभएको छ, त्यसमा चाहिँ खर्च बेसी लाग्ने भएर चाहिँ मैले गरेको छैन।
के कारणले चाहिँ यसरी उपचार गर्न सक्नु भएन?
अब मेन त अब पैसा हो होइन। अब म पनि अब शारीरिक रूपमा अपाङ्ग छु। अब श्रीमानले कान सुन्नुहुन्न, कान नसुनेपछि काम पहिला चाहिँ मिस्त्रीको काम गर्नुहुन्थ्यो, काम गर्दा गर्दै माथिबाट लडेर टाउको फुटाउनु भयो।
ए
अनि खासै काम पनि अब गर्न सक्नुहुन्न, अब आफू पनि शारीरिक रूपमा अशक्त छु।
घर कहाँ हो तपाईँहरूको चाहिँ?
घर हाम्रो पश्चिम दाङ जिल्ला हो, दाङ देउखुरी।
दाङ कहाँनिर? ए तपाईँको माइती
हजुर, उतै हो घर पनि, माइती पनि।
एक ठाउँ हो।
हजुर,
तपाईँ चाहिँ के थरी भन्नुभयो?
म चाहिँ मुस्लिम समुदायको परेँ अनि उहाँ चाहिँ मगर हो।
ए उहाँ चाहिँ ए के अरे अन्तर्जाति विवाह गर्नुभयो, एउटा प्रेम विवाह गर्नुभयो।
हजुर हजुर हजुर,
सुन्दर फुलहरू अथवा यहाँनिर यो धरतीमा जन्मे, तर हेर्नुहोस् त यहाँनिर यस्तो खालको समस्या होइन, एउटा यो त गरिबीको कारणले भयो नि त।
एकदमै।
यदि पैसा भएको भए अस्ति नै उपचार भइसक्थ्यो।
पैसा भएको भए बेलैमा उपचार अहिलेसम्म सन्चो भइसक्थ्यो।
देश विदेशमा धेरैजनाले सहयोग गर्ने मन गर्दै हुनुहुन्छ, अथवा यस्तो बच्चाहरू नेपालको कर्णधार अथवा नेपालको एउटा समाजसेवी नै बन्न सक्छ भन्ने सबैको धारणा आकाङ्क्षा छ। तर बच्चालाई धेरै माया गर्छ सबैले, सबै जनजातिले चाहिँ जुनै धर्मकोले नै माया गर्नुहुन्छ, उहाँले सहयोग गर्दै हुनुहुन्छ भने तपाईँ सहयोगको अपेक्षा गर्दै सहयोगको लागि अपिल गर्नुहोस्।
हजुर, हिजो पनि बक्लौरीदेखि हजुरहरूको भिडियो अस्ति जुन मेरो भिडियो हेरेर चाहिँ हालिदिनु भएको थियो, त्यो चाहिँ हेरेर बक्लौरीबाट एकजना दिदी आउनुभएको थियो।
नम्बर दिएको थिएँ मैले, के के सहयोग गर्नुभयो?
उहाँहरूले चाहिँ मलाई एक बोरा चामल अनि एक कार्टुन तेल अनि एक कार्टुन चाउचाउ र 5,000 सहयोग गरेर जानुभयो। नाम सोध्छु भनेको थिएँ, मैले नाम सोध्न चाहिँ पाएन, बिर्सिहालेँ। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा भिडियो।
होइन, गोप्य दान दिनुभयो उहाँलाई त धर्मै हुन्छ, ठुलै धर्म हुन्छ।
हजुर हजुर। र अब
अब सबै कुरा स्पष्ट भयो नि त यो।
हजुर, अब जसले पनि मलाई मेरो बाबुलाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। जुन फेरि पनि अब धेरैले सहयोग गरिदिनु होला, किनकि अब हजुरहरूले सहयोग गरिदिनु भएन भने मेरो बाबुको आँखा पनि जान सक्ने सम्भावना हुन्छ भन्नुभएको छ।
फेरि पनि सहयोग गर्दै हुनुहुन्छ, देश विदेशमा त पुरै हुनुहुन्छ नि त। त्यस्तो भनेको छ। हस्पिटल जानुभयो, रिपोर्ट
क्याम्प धेरैचोटि धाएँ, पैसा अझै पनि उहाँहरूले यो चेक गर्नु त्यो चेक गर्नु भनेको बिलहरू कागतहरू मसँग त्यसै थन्किरहेको छ फाइलमा, बिल काट्ने पैसा नभएर। बेलैमा उपचार पाएन भने बाबुको चाहिँ आँखा जाने सम्भावना हुन्छ भन्नुभएको छ। अब यति राम्रो बच्चाको एउटा आँखै गुम्यो भने त अनि के गर्नु?
के गर्नु, के काम गर्नुहुन्छ तपाईँहरू?
म त अहिले चाहिँ अरूको लुगा धुने, भाँडा माझ्ने हो। कहिलेकाहीँ चन्दा उठाउन जान्छु, साह्रै गाह्रो भयो भने बाबुहरूलाई दुध खुवाउनु पनि पैसा भएन भने अब चन्दा उठाउन जाँदा पनि कतिले के के भन्नुहुन्छ, ठग्न आएको, मागेर खाने, ठग्न आएको, कति धेरै वचन अगाउनुहुन्छ। मागेर खानुलाई कसैको रहर हुँदैन, त्यो एउटा बाध्यता हो होइन।
ए होइन, यसो बच्चालाई लिएर जानुहुन्छ कि त्यतिकै जानुहुन्छ?
बच्चालाई लगेर जान्छु।
अपाङ्गै हुनुहुन्छ?
हजुर,
ए अपाङ्गै रहेछ त लु।
खुट्टा बाङ्गो छ त।
ए दुइटा खुट्टा बाङ्गो पो रहेछ, म पनि देखेको थिइनँ ल।
खुसीको यो गर्नै पर्छ भन्ने छैन, खुसीको सहयोग मन छ भने 5 रुपियाँ भने सहयोग गरिदिनु, गर्नुहुन्न भने बरु नगरिदिनु, वचन नलगाउनु।
त्यो त माथि हेर्दाखेरि सही लाग्छ तर अपाङ्ग रहेछ। तल एकचोटि देखाउने हो कि खुट्टा यसो देखाउनुहोस् त सर सबैले। यहाँ हेर्नुहोस्, तपाईँले प्राकृतिक अथवा गरिबीले त ठग्यो, तर यता प्राकृतिकले पनि ठगेको महसुस चाहिँ यहाँ भइरहेको छ। यहाँ यसो खुट्टा माथि गर्नु सक्नुहुन्छ? यता माथि उठाउनुहोस् त, यो सबै क्यामेरामा देखेन, यो अब देखेन होइन।
यस्तो छ कुरा। अब तपाईँको श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
उहाँले चाहिँ पहिला लेबर मिस्त्री काम गर्नुहुन्थ्यो। अब अरूको अब यसो बारी सारी खनिदिने, जोतिदिने।
त्यस्तो भयो है।
हजुर।
अब यो पैसा छ होइन, अघि नाम हामीले उद्घाटन गरिसक्यौँ। विक्रम त्यहाँ पैसा गर्न त त्यहाँ कति छ टोटली? 5-17 हजार छ कि छैन?
17,500। विशेष गरी युएसएमा हुनुहुने हर्क गुरुङ सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो देवेन्द्र सरकोमा आएको सहयोग, हाम्रो देवेन्द्र सरलाई चाहिँ विश्वास गरेर पठाउनु भएको सहयोग, उहाँहरूको नाममा अहिले के के पो हुनुहुन्थ्यो, चक्र मल्ल सर, अनि
जापानबाट चाहिँ हुनुहुन्छ
जापानबाट हुनुहुन्छ
हाम्रो चाहिँ केशव लामाको छोरी हुनुहुन्छ सलुना लामा।
केशव लामा छोरी हुनुहुन्छ सलुना लामा, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। म सधैँ भन्ने गर्छु नि, हामीले मन्दिरमा बोका काट्दैमा धर्म कर्म कमाइँदैन। हेर्नुहोस्, आज एकजना अशक्त आमा, अशक्त चेली र यता पनि अशक्त श्रीमान, हेर्नुहोस् आफ्नै दाजुभाइ जस्तो सोच्नुहोस्।
र यता कान नसुन्ने कान
र हेर्नु, कान नसुनेको कारणले अहिलेसम्म काम पनि दिएका छैनन्। काममा पनि चाहिँ कान नसुनेको कारणले भोलि दुर्घटना घटना पो हुन्छ कि भनेर डराएर काम नदिइसकेपछि यति बेला बेहालत छ, घरमा खानेकुरा पनि छैनन्।
यो खाने छैन हो।
योभन्दा
यो भनेको त
यो नानीलाई दिने दुध पनि छैन, इम्पोर्टेन्ट,
के आमाको दुध किन निस्केन भन्दाखेरि खानै पाएन, सुत्केरीमा खानै पाएन।
खानै पाएन आमाले। यति बेला सुत्केरीमा तातो सुप, कुखुराको सुप, लोकल सुप खानुपर्ने समयमा त चाहिँ एकचोटि मात्रै सुत्केरी हुँदाखेरि खाएँ ब्रोइलरको मासु भन्नुभयो होइन,
हजुर,
भन त
एकचोटि मात्रै खानुभयो, दुईपल्ट खानुभयो
दुई पटक खाएको। हजुर।
के के भोग्नुभयो भन्नु त सुत्केरी भन्ने बित्तिकै?
अब धेरै दुःख भोग्यो। अब हस्पिटलको चिसो बसाइ भयो होइन। अनि अब दुई दुईवटा बाबुहरू आइसियुमा थियो, त्यो बेलामा पैसा थिएन होइन। अनि अब बाबुहरूलाई बाहिरकै मेडिकलकै दबाई मात्रै 80-90 हजार लागेको भित्रको छोडेर। अनि बिमा पनि एकैछिनमा सकिएको, हाम्रो बिमा पनि गरेको थियो। अनि अब औषधिमा अब मेडिकलमा मेरो नागरिकता अझै पनि 50,000मा जाकडीमै छ, वहीँ क्याम्पमै छ होइन, त्यो धरानमा छ मेरो नागरिकता। अब चिसो बसाइ भयो, खानेकुरा भएन। हामी दुईजना श्रीमान श्रीमती त खाने पैसा नभएर अब कति दिनसम्म भोक भोकै बसेको हो हस्पिटलमा पनि। अब चिसो भएँ, अब चिसो अब धरानतिर पराए चाहिँ चिसो नै हुन्छ नि त मौसम। अब उत्कटै सुन्निएर झन् प्रेसर हाई भएर प्रेसरले झन्डै हानेको। अनि वार्डमा भर्ना हुनुपर्छ भन्नुभएको थियो, पैसा नभएर म भर्ना पनि भएन। अनि आकाशमुनिको बसाइ भयो। अनि खाना पुलमुनि भनौँ बाहिर चौरीमा
ए कहाँ त्यो पुलमुनि बस्नुहुन्थ्यो?
चौरीमा।
त्यो बच्चाको आइसियु छ नि, त्यो बच्चाको आइसियुको बाहिर पुलमा।
ए ले हेर्नु त त्यो तपाईँको बच्चालाई कति भोक लागेको रहेछ।
खासै नानीहरू त रुँदैन रहेछन् होइन,
योभन्दा त्यो चाहिँ ज्ञानी छ सानो चाहिँ।
ज्ञानी छ। यो घाउले पनि रुएको होला नि।
यो घाउले पनि बेला बेलामा फुट्छ, यो फुट्दा
यो जन्मिने बित्तिकै यस्तो आएको थियो कि पछि
सानो थियो पहिला कोठी जस्तै थियो।
जन्मिँदाखेरि
हजुर।
लो हेर्नुहोस्, तपाईँले दिएको होइन सहयोग कति चाहिँ बच्चाहरूको भर्खरैको बच्चाको भोक मेटिन्छ भनेपछि योभन्दा पीडादायी र योभन्दा मन दुख्ने भावना केही छैन।
सहयोगले आज योभन्दा ठुलो धर्म केही पनि होइन।
यहाँ हेर्नु त, यी कसरी खान्छ बच्चाहरूले।
हेर्नुहोस् आज, हेर्नुहोस् यो
ए हेर्नुहोस् त, यो पनि 890 रुपियाँ पर्छ यो, अनि 2 दिन पनि थाम्दैन।
आज हाम्रो देवेन्द्र सरमा आएको सहयोगीदाता र हाम्रो युएसएबाट हर्क गुरुङ सरले पठाउनु भएको सहयोगले आज भराइदेखि नै यी दुईटा जुम्लिया बच्चाले दुध खाँदैछ। हेर्नुहोस्, यो जतिको ठुलो सहयोग केही पनि होइन है हाम्रो मानव जीवनमा।
अझै सक्नुहुन्छ भने है। अब यता ल्याउँ त, देश विदेशबाट सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सकेको सहयोग गर्नुहोला, नसकेको सेयर गर्नुहोला यो भिडियो, र कमेन्ट पनि गर्न सक्नुहुनेछ।
अझै
यो हेर्नु त यस्तो तान्छ, यो कस्तो चुम्बकभन्दा भर्खरको राम्रो लक्ष्मण हेर्नु त चुम्बकभन्दा साह्रो तान्छ, भोकाले क्या भोकाले।
र
यो पैसा दिनुहोस् बिचरा ल्याइहाल्छ, दुध बुबु ल्याइहाल्छ।
यो दुध लिएर खुवाउनु ल।
ल दिइहाल्नु त, हो दुई हात लिनु।
सहयोगीदातालाई दुई हातले ल, दुई हात भइसक्यो ल ल ए ल
ल होइन बच्चा नि बोकिरहेको छ बिचरा। ल सबैले सहयोग माग्नुहोस् त,
ल सम्पूर्णलाई के भन्न, पहिला यो तपाईँलाई दुध खुवाउनुको लागि पठाउनु हुने सहयोगीदातालाई फेरि भन्नुहोस् एकचोटि, के भन्न चाहनुहुन्छ?
देश विदेशमा हुने सम्पूर्णलाई
अझ उसले पनि यो पैसा सहयोग गरिदिनु दिनुभएको छ। विशेष विशेष धन्यवाद। मलाई परेको दुःख हजुरहरूलाई नपरोस् होइन। हजुरहरूको घर परिवारमा सधैँभरि शान्ति मिलोस्, राम्रो होस्, अझै पनि प्रगति गर्दै जानु होला भन्न चाहन्छु।
अब तपाईँ
सहयोग पनि गरौँ न, सहयोगलाई पनि तपाईँ अपिल गर्नुहोस् न।
एकछिन न, अब यो नानीहरू हुर्किन्जेलसम्म, अलिकति ठुलो नभइन्जेलसम्म त, स्कुल नपठाइन्जेलसम्म त तपाईँले काम गर्नु, अर्काको लुगा धुनु जानु पनि सक्नुहुन्न।
हजुर,
त्यतिसम्मको लागि सहाराको लागि एउटा चाहिँ बच्चालाई हुर्कनको मद्दतको लागि सहयोग माग्नको लागि के भन्न चाहनुहुन्छ? फेरि माग्नुहोस्।
विशेष गरेर चाहिँ सम्पूर्णमा धन्यवाद। अब फेरि पनि सहयोग गरिदिनु होला। यति पैसाले मेरो बाबुलाई उपचार गर्नको लागि पुग्दैन। अझै धेरै सहयोग गरिदिनु होला।
अझै ऋण रहेछ नि, नागरिकता जागिरी राखेर नानीलाई उपचार गरेको रहेछ।
अझै ऋण छ मेरो, नागरिकता जागरीमा छ।
ए
बाबुहरू दुईवटै बाबुहरूलाई
नाइ त जाकेट राखेर
माथि क्लिनिकमा छ अरे नागरिकता, दबाईको पैसा तिर्नु बाँकी छ अरे। कति पो छ दबाईको पैसा तिर्नु बाँकी?
अझै 70,000 बाँकी छ।
70,000 छ अरे अझै ऋण।
बाबुहरूलाई आइसियुमा राख्दाखेरिको पैसा मैले तिर्न नसकेर अझै 70,000 रुपियाँ पैसा छ।
बिजोग रहेछ नि हौ। गरिबीको चमेली कोही छैन, कोही छैन,
नागरिकता कहाँ छ फेरि भनिदिनुहोस् तपाईँको?
धरान क्याम्पको अगाडि फार्मेसीमा छ दबाई।
बोलिदिने कोही छैन।
फार्मेसीमा नागरिकता छोडिरहेको छ। योभन्दा ठुलो
जहिले फोन गरेर टर्चर दिएको दिएकै गर्नुहुन्छ, पैसा मागेको मागेको गर्नुहुन्छ।
बिचरा माग्नुहुन्छ नि, उहाँको नि त पैसा हो,
अनि उनीहरूको त पेसा हो नि त।
अब
पेसा हो नि त, उनीहरूको व्यापार हो,
तर यता सुन्नु न, मलाई चित्त अलिकति नबुझेको र दुखेको, नबुझेको र चित्त दुख्नु त पाइन्छ नि होइन।
पाइन्छ।
एउटा देबेन्द्र लिम्बूले चित्त दुख्नु पाइन्छ नि त।
हो हो
अपाङ्ग छ एक त आमा, अशक्त छ, अनि बुवा कान सुन्दैन, त्यस्तै छ भनौँ न।
हो हो हो। बुवा कान सुन्दैन, हजुर,
त्यसै कारणले पनि काम दिएन भनौँ न, किनभने भरे नसुनेर भरे लड्छ कि मर्छ कि भनेर कम्पनीले काम दिन्छ त, काहीँ पनि दिँदैन।
काम दिएन, एकदमै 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 एकदमै
त्यस कारणले अब प्राकृतिक रूपमा दुईजना राम र लक्ष्मण जन्मिने बित्तिकै अब गरिबीलाई 81 यो ट्युमर लागेको आँखामा यत्रो हेर त जन्मिएको यस्तै।
जन्मियो,
त्यसपछि अब आमाले भोक भोकै हिँडिसकेपछि बुबु नआएपछि यो किन्नको लागि त यति थियो, यति खाइसक्यो अहिले बच्चाहरूले। अब जस्तै उहाँले सहयोग गरेर त यहाँ पायो होइन, नत्र उहाँ झन् साह्रो के हुन्थ्यो होला होइन।
हो हो एकदमै एकदम,
सहयोग गर्नेहरू त साँच्चै धेरै धर्म हुन्छ।
हो हो
त्यसपछि अपाङ्गले न काम गर्न सक्ने होइन, अब बुबु आउँदैन एकतिर, दुईवटा बच्चा जन्माइहाले होइन।
हो
त्यस कारणले चाहिँ एकदम पीडित जस्तो लाग्यो विक्रम, कि सहयोग अरूले गर्नुहुन्छ भने यो चाहिँ एकदम धर्मै हुन्छ क्या।
हो हो। पक्कै पनि, पक्कै पनि यी नानीको, यी शिशुको एउटा खुनको डल्ला मात्रै हो। यी अबोध बच्चाको केही पनि थाहा छैन। यिनीहरूको पेट भर्नका लागि, अघाउनका लागि, यिनीहरूको सास होइन बाँच्नका लागि, बचाउनका लागि यिनीहरूलाई सहयोग गर्नु भने अघि पनि भनिसकेँ मैले, योभन्दा ठुलो धर्म केही पनि हुँदैन जस्तो लाग्छ।
कति भोक लागेको छ नि है। अन्त
किनकि हेर्नुहोस्, यी अबोध बच्चाले यो दुध भएन भने के हुन्छ होला हालत?
यहाँ हेर्नु न, यो
बुवा भात खान सक्दैन, बुवा आमाको अवस्था यस्तो छ हेर्नुहोस्।
भात त खान सक्दैन, त्यो खुवाइदिनु त, खुवाइदिनु, बिचरा भोक लागेको छ,
यसकारणले हामी पक्कै पनि तिनजुरे टिम, देबेन्द्र सर, हाम्रा धेरै रवि किरण महादेन सर हुनुहुन्छ, बिक लिम्बू सर हुनुहुन्छ, यता हाम्रो योगराज सर हुनुहुन्छ, हामी सबै टिम छौँ यति बेला। सम्पूर्णले हामी तपाईँहरूलाई हात बिन्ती गर्न चाहन्छौँ है। हामीले यसरी चाहिँ कहिले पनि हामीले चाहिँ फोनकै भरमा मात्र सहयोगको अपिल गर्दैनौँ, हामी ठाउँमा जान्छौँ र चाहिँ फिल्डमा जान्छौँ, साँच्चै हो या होइन असली पीडित त्यो हामी मजाले हेर्छौँ, बुझ्छौँ, अनि मात्र तपाईँहरूलाई सहयोगको आह्वान गर्छौँ। हेर्नुहोस्, आज असली पीडित र असली गरिबको चपेटामा परेका, त्यो पनि गरिबको चपेटामा परेका धेरै हुन्छन्, तर उनीहरूको शारीरिक रूपमा स्वास्थ्य सक्षम हुन्छन् भने आज शारीरिक रूपमा पनि अशक्त आमाले दुईटा बच्चा जन्माइसकेपछि
सहयोग मागिरहेछ भनौँ न, सहयोग मागिरहेछ, दुई हात फैलाएर सहयोग मागिरहेछ,
बच्चाको पेट भर्नका लागि उहाँहरूले सहयोग मागिराख्नु भएको छ। त्यसकारण पक्कै पनि यो भिडियो हेरेर सहयोग गर्नुहुन्छ र सक्दो सेयरबाट पनि तपाईँहरूको एउटा सहयोगै हो।
हेरेर सहयोग गर्नुहुन्छ होला।
तपाईँहरूको एक एक सेयरले, एक एक लाइकले पक्कै पनि सहयोगी दातासम्म यो भिडियो पुग्नेछ र उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने म विनम्र अनुरोध पनि गर्दछु। र केही भन्न चाहनुहुन्छ तपाईँ?
त्यति नै है होइन। अब उहाँहरूको पीडा सबै दयनीय छ।
अब अर्को पीडा म अलिकति सोध्न चाहेँ, यो मेरो मनमा खुल्दुली भयो।
यो एकछिन एकछिन पख्नु, जस उहाँहरूको भिडियो पहिला नै भाइरलै भएको थियो, मतलब थोरै युट्युबमा फेसबुकमा भएन, टिकटकमा अरूले नै काटेर लगाइदिए हुन्थ्यो उहाँ पीडितको है, अरू अरू मान्छेले नै काटेर लगाइदिए हुन्थ्यो, किन अलिक सहयोग आउँथ्यो नि त।
हजुर हजुर, होइन, राम्रो भिडियो यहाँ सुन्नुहोस्, राम्रो भिडियो कहिले पनि मान्छेले काटेर सिधै चोर दिन्छ, सो चोर भन्छु म, भिडियो चोर दिन्छन्।
यस्तो मान्छेको भिडियो लाउनु नि
तर यस्तो मान्छे पीडितको भिडियो चोरेर हाल्नु नि कतै सहयोग त आउँथ्यो कि, तर मान्छे पनि राम्रो हुँदैनन्, फेरि उनीहरूले चोरेर हाले पनि सहयोग आयो भने फेरि नदिनु पनि सक्छ, फेरि त्यसमा पनि छ विडम्बना कुरा।
अन्त नि, त्यहाँ पनि छ।
तर अर्को कुरा म के भन्न चाहन्छु भने, तर हामी त्यस्तो होइन, हामी भनेको एकदम अर्ग्यानिक रूपमा बोल्छौँ, चाहिँ एकदम इमान्दार साथ अहिलेसम्म काम गरिरहेका छौँ।
फिल्डमै हिँड्छौँ न, फिल्डमै छौँ हामी।
फिल्डमा हिँड्छौँ, घाम पानीमा हिँड्छौँ, अफिसमा बसेर पर्खुटी लाएर रिपोर्टिङ गर्दैनौँ।
यहाँ अफिसमा बसेर यहाँ पसिना पसिना छ त बहिनीहरूको घरमा।
हो र
अब आउनु न उहाँहरूकै कोठा भाडामा होइन। यहाँ चाहिँ कहाँ खनार हो,
हजुर।
खनार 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 ठ्याक्कै खनार।
इटरी खनार हो,
तपाईँहरू के सुत्केरीलाई भाले ल्याइदिन चाहनुहुन्छ, सुत्केरीलाई तेल ल्याइदिन चाहनुहुन्छ, तोरीको तेल, सुत्केरीलाई ज्वानो पानी ल्याइदिन चाहनुहुन्छ, बच्चालाई दुध ल्याइदिन चाहनुहुन्छ भने ठ्याक्कै इटरीको खनारको पुलदेखि पूर्व लाग्नुहोस्।
खनार इटरीको खनारमा आउनु।
ठ्याक्कै पूर्व लागेर 2-3 मिनट हिँड्नुहोस्। बोर्डको नाम के ग्रिल पो थियो?
कटवाल गिरी।
कटवाल ग्रिलमा आएर दायाँ बायाँ हेर्नुहोस्, ठ्याक्कै रोटैको छेउमा घर छ। तपाईँले चिसो तातो सुत्केरीलाई ल्याइदिनु सक्नुहुन्छ। र म अलिकति सोध्न चाहेँ, अब अहिले यी नानीको चाहिँ पेट भर्ने चाहिँ दुध किनिदिने पैसा त छैन, अब त्यो 70,000 पैसा चाहिँ कसरी तिर्नुहुन्छ, त्यो अचम्म लागिरहेछ मलाई।
त्यही पैसाले गर्दा मर्नु नबाँच्नु भएको।
एकचोटि फेरि पनि अन्तिम चरणमा फेरि पनि चाहिँ देश विदेशमा हुनुहुने मनकारी सहयोगीदातालाई फेरि पनि हात जोडेर भन्नुहोस्।
फेरि पनि भन्न चाहन्छु, मेरो बाबुको उपचारको लागि र जुन जुन बाबुहरूलाई उपचार गर्दाखेरिको 70,000 रुपियाँ ऋण छ, त्यो पैसा तिरिदिनको लागि सबैले सहयोग गरिदिनु होला, सके सहयोग गरिदिनु होला। न मेरो 70,000 ऋण छ, त्यहाँ मेरो नागरिकता राखिदिएको छ होइन, अब बन्दकीमा छ,
अब मान्छेले त जग्गा जमिनहरू बन्धकी राख्छन्, अब तपाईँको त भए पो
बन्द ज्याकेट
त्यो पनि छैन।
नाइ त
नागरिकतै राख्नु पर्दो रहेछ होइन, अब यहाँ पनि भाडा तिर्नु पर्दो रहेछ होइन।
हजुर। भाडा तिर्नुपर्छ।
अनि तर साउनी राम्रो रहेछ बिचरा, साउनीले कहिले कहिले खानेकुरो दिनुहुँदैछ। पिठो पनि खानुभयो अरे तपाईँहरूले हो?
हजुर।
पिठो कुन पिठो खानुभयो?
गाउँको पकाएर, झोल पकाएर।
पकाएर कि त्यति खानुभयो? झोल पकाएर। हेर्नुहोस्, त्यो साउनीले भनेको है, घरको साउनीले भनेको गाउँको पिठो दिनुभयो अरे। त्यो गाउँको पिठो चाहिँ तातो पानीमा हालेर दाल बनाएर सुप बनाएर पिएको भोक प्यास मेट्नको लागि। भनेपछि यो परिवारमा कति ठुलो वज्रपात परेको होला।